तपाईँ उमेरले कति पुग्नुभयो भन्नु त?
80
80 पुग्नुभयो, पुगिसक्नुभयो।
पुगिसक्यो।
तपाईँ त यहाँ श्रमदानमा जोडिराख्नु भएको छ भने युवाहरू आउनु पर्यो होइन? के भन्न चाहनुहुन्छ युवाहरूलाई?
तातिनु चाहिँ युवै छ। युवाहरू चाहिँ हामीले जस्तै बुझेर सक्रिय भएर लागि पर्नु आफ्नो सामाजिक काममा।
नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने यो उपवनमा छौँ। तपाईँहरू देखिराख्नु भएको छ। यतिखेर चाहिँ श्रमदान कार्यक्रम सञ्चालन भइरहेको छ। मेरो पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। र आज कसरी उहाँहरूले श्रमदान गरिराख्नु भएको छ यो विषयमा हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला। यहाँ हाम्रो श्रमदानको मेन हिरो यता हुनुहुन्छ। के छ खबर? घर काम हुँदैछ नि होइन? यसरी चाहिँ झापाको बिर्तामोड 10मा श्रमदान कार्यक्रम चलिरहेछ। स्वतन्त्र नागरिक समाज लेखिएको बेस पनि देख्न सक्छौँ हामी। तगडा काम गर्दै हुनुहुन्छ। हजुर नमस्कार।
यो चाहिँ हामी कहाँ व्यवस्थापन गर्छौँ?
श्रमदान चल्दैछ,
कसैले बोक्दै साइड लगाइदिउँ न हामी। हतियार नहुनेले यो बोकेर साइड लगाइदिउँ क्या।
श्रमदान चल्दैछ। लाइभ चल्दैन रहेछ नि त, त्यही भएर
सुकेपछि आगो लाउन मिल्छ क्या यो।
त काम चल्दैछ है।
अहिले यहाँको मान्छेको पनि दायित्व होला नि त हौ,
यहाँका मान्छेहरू पनि छन्।
होइन?
हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को उपवनमा छौँ र यहाँनिर चाहिँ श्रमदान चलिरहेछ। यसरी सरसफाइ गरिरहनु भएको छ यहाँ उपवनमा। हजुर नमस्कार सर, काम कस्तो चल्दैछ?
नमस्कार। चल्दैछ, एकदम धमाधम चल्दैछ। बिर्तामोड 10 स्थित सैनिक उपवनमा चाहिँ यो झाडी सफा गर्ने, यहाँ सफा पुरै पार्क जस्तो रहेछ यहाँ र समाधि स्थल पनि रहेछ।
हजुर
यसलाई चाहिँ सफा गर्ने भनेर हामी जुटिरहेछौँ आज।
वाह, हामी यस्तो छ, यतापट्टि काम गरिरहनु भएको छ हाम्रो। हेलो सर नमस्कार, काम कस्तो चल्दैछ सर?
नमस्कार। काम एकदमै एकदमै यस्तो उत्साहका साथ गरिरहेछ यहाँ। धेरै राम्रो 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 एकदमै रमाइलो तरिकाले गरिरहेको छ। सबै माथि बिर्तामोडबाट आइदिनु भएको छ, मुटुको ठाउँबाट हामीलाई सम्झेर यहाँ बिर्तामोड 10मा।
यो तपाईँको के छ यहाँ? युवा नागरिक समाज झापाबाट आउनु भएको छ है।
हजुर सर,
अनि आज काम कस्तो चल्दैछ सर?
आज एकदम राम्रो छ सर। हामी बिहानैदेखि एक्साइटेड भएर यहाँ बिर्तामोड 10 स्थित आएका छौँ।
हजुर,
यहाँ चाहिँ नि यो ठाउँलाई चाहिँ एकदम हराभरा बनाऊ, सुन्दर शान्त बनाऊ भन्ने हेतुले अभियान जारी छ।
यहाँनिर स्थानीयको उपस्थिति अलिक कम देखिएको छ, के भन्न चाहनुहुन्छ?
स्थानीयको उपस्थिति अब उहाँहरूलाई जानकारी भयो कि भएन, यद्यपि हामीहरू यसरी आइरहँदा अघि घन्टौँदेखि खटिरहँदाखेरि उहाँहरू पनि स्वतःस्फूर्त आउनुपर्ने, जुट्नुपर्ने हो। आउनुहुन्छ होला, कोही कोही आइरहनु पनि भइरहेको छ।
धन्यवाद। अगाडिपट्टि यता काम भइरहेछ है। हेलो सर नमस्कार, हाम्रो युवा नागरिक समाजबाट हुनुहुन्छ, तपाईँको शुभ नाम बताइदिनु।
नमस्कार। हजुर, मेरो नाम दिल्लीराम गजुरेल, मेरो अर्जुनधारा 6 मा हो घर चाहिँ।
हजुर, यो काम जुन गरिरहनु भएको छ है श्रमदान, यसको बारेमा थोरै बताइदिनु न, के छ यो?
हजुर, मलाई यसको बारेमा अलिकति चित्त नबुझेको कुरा चाहिँ के हो भने हामी श्रमदान गरेर त्यस ठाउँलाई सफा गर्छौँ, तर 15 दिन पछाडि जाँदा फेरि त्यस्तै भइरहेको हुन्छ।
हजुर हजुर
त्यहाँनिर हामीले सरसफाइ गरिसकेपछि त्यहाँका स्थानीय मान्छेहरूले, त्यहाँका उसले फेरि त्यसैलाई निरन्तरता दिइराखेर सधैँभरि सफा गरे। यो त हामीले देखाउने एउटा बाटो मात्रै हो, हामीले सधैँ सबै सफा गर्न सकिने होइन, हामी एउटा देखाउने हो र यसो गर्नुपर्छ भनेर यहाँका स्थानीय मान्छेले बुझ्नुपर्ने। तर स्थानीयहरू आज अलिकति कम्ती नै आएको देख्छु, तर आउनुहुन्छ होला सायद। सबैलाई सरसफाइ नै मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो हाम्रो दसैँ र तिहार पछाडिको पहिलो श्रमदान हामी आजदेखि स्टार्ट गर्दैछौँ र हाम्रो निरन्तरता नै चल्दैछ भन्ने कुरा लाग्छ मलाई चाहिँ, होइन?
हजुर,
जे श्रमदान गरेर यो देश बनाऊ भन्ने मेरो सोच हो।
ल धन्यवाद।
जय होस्।
हाम्रो दिलीप सर, हेलो सर नमस्कार, काम कस्तो चल्दैछ सर?
नमस्कार नमस्कार। काम एकदम राम्रो चल्दैछ।
हजुर
आज हाम्रो यहाँ 10 नम्बरमै होइन स्थानीय ठाउँमा भइरहेको चल्दैछ।
हजुर, स्थानीय ठाउँमा भइरहेछ,
अनि हामी पनि विगतमा अघिल्लो हप्ताहरूमा बिर्तामोडतिर होइन विभिन्न ठाउँमा गएर श्रमदान गरिरहेको थियौँ।
विभिन्न ठाउँमा पुग्यो। हजुर
यो साल चाहिँ हाम्रो योपल्ट चाहिँ हाम्रो स्थानीय ठाउँ बिर्तामोड 10 होइन मा पनि गरौँ भनेर हाम्रो खास गरी हाम्रो यहाँ चन्द्र सर हुनुहुन्छ, चन्द्र राई सर हुनुहुन्छ, उहाँको पहलमा होइन हामीले स्थानीय ठाउँमा गर्न सफल भएका छौँ।
हजुर, चन्द्र राई भन्नुभयो। हजुर,
धेरै खुसी लागेको छ।
ल thank you. यता काम हुँदैछ होइन, यहाँ काम सरसफाइ। हेलो आदङ्बे सेवारो, काम कस्तो चल्दैछ सर? काम कस्तो चल्दैछ? एकदम यहाँको सरसफाइ पुरा तगडा भइराख्नुपर्छ है। हाम्रो श्रमदानको हिरो, मेन हिरो तपाईँ नै। ल ठिक छ सर, नमस्कार।
नमस्कार,
तपाईँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष हुनुहुन्छ। आज चाहिँ श्रमदान सञ्चालन भइरहेको छ यो उपवनमा। यो श्रमदानको विषयमा थोरै बोलिदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिले कुरो त यो आज यो मेरो आफ्नो वार्डमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को यो एउटा मात्र नगरपालिकाभित्र नै रहेको एउटा उपवन तथा समाधि स्थल नामले रहेको जग्गामा यहाँहरू बिर्तामोडबाट यो स्वतन्त्र नागरिक समाज र यो
युवा नागरिक समाज
युवा नागरिक समाज दुईवटा स्वतन्त्र रूपमा यहाँ श्रमदान गर्न आउनुभएछ। र उहाँहरूलाई सबभन्दा पहिले म आफ्नो तर्फबाट र यो वार्डवासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँ यो श्रमदान गर्दै गर्दाखेरि एक त यहाँको समाजलाई, यहाँको गाउँलाई, यहाँको टोललाई एउटा उजागर ल्याउने यहाँबाट सन्देशमूलक सन्देश जान्छ भन्ने मैले सोचेको छु। र यो श्रमदानलाई मैले आफ्नो वार्डको तर्फबाट सबै टोल विकास संस्थालाई पनि जानकारी गराएर यसलाई प्रतिबद्ध तरिकाले म यसलाई निरन्तरता दिने पनि म यसै मार्फत म प्रतिबद्धता गर्न चाहन्छु।
र श्रमदान गर्न। हजुर नमस्कार सर, तपाईँ यहाँको टोल अध्यक्ष हुनुहुन्छ नि?
नमस्कार। हजुर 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 हजुर।
बोल्दै यतापट्टि बोलिदिनु न। अनि के अरे कस्तो चल्दैछ श्रमदान कार्यक्रम?
श्रमदान ठिक छ त, यो मैले पनि सोचिराखेको कुरा हो होइन।
हजुर हजुर
म पनि यहाँ टोलबाट चाहिँ श्रमदान गराउने मेरो पनि विचार थियो होइन, तर यहाँहरूले गर्नुभयो।
हजुर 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 हजुर।
अब यहाँ
यतापट्टि स्थानीयहरू पनि हुनुहुन्छ है। र हेलो सर नमस्कार, काम हुँदै रहेछ नि? हजुर, श्रमदान कार्यक्रम सञ्चालन भइरहेछ। यहाँ स्थानीय युवाहरू पनि हुनुहुन्छ। हेलो सर नमस्कार, काम हुँदै रहेछ नि?
हेलो, भन्नुहोस् भन्नुहोस् हजुर।
तपाईँहरू त स्थानीय हुनुहुन्छ है?
नमस्कार नमस्कार हजुर, हामी यहाँको स्थानीय बासिन्दाहरू।
आज स्थानीयहरूले पनि श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर, एकदमै एकदमै। यहाँ हामीलाई चाहिँ यसरी यहाँ श्रम गर्ने आज भन्ने सन्देश पाएको हुनाले, सूचना पाएको हुनाले हामी यहाँनिर आएर यसो हातमा हात मिलाएर श्रमदान गरिराखेका छौँ।
हजुर। हेलो अध्यक्षज्यू नमस्कार,
नमस्कार।
के छ के अरे काम हुँदै रहेछ यहाँनिर है?
काम हुँदैछ।
यो श्रमदानको बारेमा थोरै बताइदिनु न। निकै के अरे बिचमा ग्याप रह्यो अनि त्यस पछाडि फेरि सुरु गर्नुभएको छ।
यो एकैचोटि चाड आयो, दसैँ तिहार अनि छठ पर्वले गर्दाखेरि सम्पूर्ण साथीहरू आफ्नो आफ्नो काममा व्यस्तता भएकोले गर्दाखेरि हामीले केही हप्ताको लागि, 1-2 हप्ताको लागि हामीले यो श्रम कार्यक्रमलाई स्थगित गरेका छौँ।
हजुर,
यो फेरि आज कार्तिक 22 गतेबाट यो पुनः फेरि हाम्रो सञ्चालनमा आएको छ।
सम्राता सबैजना एकदम हुनहार हुनुहुन्छ, तर उहाँ चाहिँ एकदम लागि पर्नु भएको छ र धेरै अधिकांश ठाउँहरूमा चाहिँ उपस्थित भएर उहाँले श्रमदान गरिरहनु भएको छ। के कसो हेर्नु त?
हप्तामा एकचोटि होइन, समय मिलाएर धेरै पर्छ, 2 घन्टा 3 घन्टा यसो आफ्नो चाहिँ स्वास्थ्यलाई पनि ठिक हुने, लाभदायक हुने होइन।
त्यो पनि धेरै दिनभरि होइन, 2 घन्टा 3 घन्टा। स्थानीय ठाउँहरू पनि सरसफाइ पनि भयो होइन?
हो त, हो त, हजुर हजुर एकदम। र यहाँनिर चाहिँ अब हाम्रो ठाउँ हो होइन, यहाँ सरसफाइ पनि हुने भयो, सरसफाइ राम्रो देखिने पनि भयो होइन।
तपाईँको शुभ नाम पनि बताइदिनु ल।
मेरो राजकुमार राई, घर मेरो यहाँ बिर्तामोड 10 समर्दा।
घर चाहिँ
अलिकति तपाईँ वडा अध्यक्ष भएको नाताले तपाईँले यसो इन्फर्म गर्नुभयो भने त सबैजना आउनु पनि सक्छ होइन।
होइन, म गर्छु नि त्यो
सबै टोल
हो, यो यसो गर्ने है भनेर तपाईँले वार्डलाई एउटा सूचना गरिदिनु भयो भने
त नि, गर्छु नि त श्रमदान भनेर।
टोल समितिहरूलाई
सूचना सम्प्रेषण गरिदिनु।
जुन ठाउँमा गरिन्छ नि, जस्तै यो चमरधापमा गरियो अथवा साप डिग्रीमा गरियो, साप डिग्रीमा जहाँ गरिँदैछ त्यहाँको स्थानीय चाहिँ अलिक ज्यादा सजिलो हुन्छ क्या उहाँहरू फुत्त निस्किन पनि घरबाट होइन?
नेक्स्ट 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 फेरि गर्ने यहाँ होइन, नेक्स्ट फेरि गर्ने।
फेरि शनिबार,
यसलाई क्लियर गरौँ न थालेपछि।
नेक्स्ट शनिबार
यसलाई क्लियर गरौँ।
हजुरको नम्बर शनिबारै होला, शनिबारै होला 8 बजी, 8 अब ढिला
हाम्रो चाहिँ
7 बजे बज्छ होइन, 7 बजीको समय राखेँ, 7:30 8 बज्छ, आउने आउँदै गर्छन्।
त 8 बज्छ अब।
आजको यस श्रमदाता ज्यूहरूलाई पानी यहाँनिर बिर्तामोड 10 निवासी रबिन जबेगु र चन्द्र राईज्यूले 2 कार्टन पानी ल्याएर यहाँ सबैलाई पानी सर्भ गर्नुपर्छ। उहाँहरूलाई हामी अन्तरात्मादेखि नै हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। यसरी नै।
हुन्छ हाम्रो श्रमदाताहरू, उहाँहरूलाई पनि थोरै म केही कुरा सोध्दैछु है। यहाँनिर फटाफट श्रमदान चल्दै रहेछ। हेलो सर नमस्कार।
सर नमस्कार।
श्रमदान चल्दैछ होइन?
हजुर, अब माटोलाई माग्दैन, आफूले दिनुपर्छ भन्ने अभियानका साथ हामी अगाडि बढेको छौँ होइन। हप्तामा 6 दिन पेटका लागि र एक दिन चाहिँ देशका लागि भन्ने अभियान।
यतिखेर कहाँ छौँ हामी?
हजुर, यतिखेर हामी यो शनि बजारको के ठाउँ अरे, यो उपवन ठाउँमा छौँ।
यतिखेर कहाँ छौँ हामी? उपवन। हजुर, नयाँ ठाउँमा तपाईँहरूले आज श्रमदान गरिरहनु भएको छ।
अहिले हामी यहाँ श्रमदान गरिरहेको हजुर सर।
ल धन्यवाद। यतापट्टि पनि हुनुहुन्छ र यता। हेलो सर नमस्कार, तपाईँको शुभ नाम बताइदिनु।
नमस्कार, हाम्रो नाम चाहिँ प्रेम राई हो।
हजुर
अनि यहाँ बिर्तामोड उपवनमा आज श्रमदानको लागि झरेको बिर्तामोड 4 हो मेरो घर चाहिँ।
हजुर हजुर। तर आज चाहिँ बिर्तामोड 10मा यो उपवनमा तपाईँले श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँको यो जे स्थानीयको छेउछाउ पनि पऱ्यो नि त, स्थानीय सम्झिनु पऱ्यो।
यो स्थानीय पहिले म पहिले यहीँ नै सैनिकमा बसेर गएको 10 वर्ष, म यहाँको स्थानीयवासी नै हो।
हजुर। ए ल ल हुन्छ।
ल।
श्रमदान। हजुर नमस्कार।
हजुर नमस्ते।
यहाँ म्याडम काम गर्दै हुनुहुँदो रहेछ है, श्रमदान चलिरहेछ।
हजुर, चलिरहेछ व्यापक रूपमा है।
हजुर। र यता हाम्रो चलचित्र निर्देशक कलाकार पनि हुनुहुन्छ है, अनि उहाँ पनि एकदम श्रमदानमा लागि पर्नु भएको छ। विभिन्न स्थानहरूमा चाहिँ श्रमदान भइरहेको बेलामा उहाँलाई पनि देख्न सकिन्छ। र आज पनि यहाँनिर हाम्रो स्थानीय ठाउँमा आउनुभएछ है सर। दसैँ तिहार पछाडिको यो श्रमदानको कार्यक्रम फेरि सुरु भएको छ, थोरै बताइदिनु न अलिकति केही तपाईँको आफ्नो विचारधाराहरू।
अब यो श्रमदान चाहिँ अब सबैले गर्नुपर्छ, पार्टी जाति केही हेर्नु हुँदैन, श्रमदानमा सबै लाग्नुपर्छ। श्रमदानबाटै देश बनाउन सकिन्छ भन्ने उदाहरणहरू पनि हामीले देखेको छौँ। श्रमदान ठुल्ठुलो काम भएको छ र यो श्रमदान चाहिँ हाम्रो लागि, नेपालीहरूको लागि एउटा उचित बाटो हो भनौँ न। श्रमदानले धेरै काम गर्न सकिन्छ। धन्यवाद।
ल ल ल, श्रमदान चल्दैछ सर, हाम्रो स्थानीय ठाउँ होइन?
हजुर चल्दैछ। स्थानीय हो
हजुर, के भन्न चाहनुहुन्छ यहाँ स्थानीयहरू कतिजना हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
स्थानीयहरू। हजुर त्यति स्थानीयहरू पहिलोचोटि हो, जोडिनु भएको छैन। मेरो नाम चाहिँ काजी नाचिरिङ हो, बिर्तामोड 10 सेलकानी।
हजुर हजुर।